पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रचेकी सुशीला कार्कीका अघि चुनौतीका चाङ।
क्षतिपूर्तिको प्रबन्ध गरेको छ। यसको अतिरिक्त आन्दोलन क्रममा जेनजी विद्यार्थी तथा युवा युवतीहरूले अनाहकमा ज्यान गुमाउनु परेकोमा यो सरकार सम्बद्ध दोषीहरू उप सख्त कानुनी कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्दछ।
21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ।
84को चुनाव 82मा गर्नका लागि होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो यो देशमा, प्रदेश संरचना खारेज चाहियो, अनलाइन भोटिङ सिस्टम चाहियो, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्नु पर्यो, नेपालभित्रै पनि भोटिङ गर्न पाउनु पर्यो। जेनजीहरू 18 वर्ष भोट हाल्न पाउँछन् तर उम्मेदार बन्न पाउँदैनन्।
स्वच्छ निर्वाचन हुने अवस्था हुँदा निर्वाचनमा जाने हो।
जस्तो अरू ठुला दलहरूले के के भन्नुभयो, जुन नेपाली कङ्ग्रेस एमालेका प्रतिनिधिहरूको के थियो कुरा?
अब उहाँहरूको निर्णय भएको छैन, हाम्रो केन्द्रीय समिति बैठक बस्दैछ, त्यसपछि हामी कुरा राख्छौँ। अहिले त्यो शान्ति सुरक्षाको।
अहिले पूर्व प्रधानमन्त्रीहरू।
छरपष्ट जेनजीलाई मिलाउन र दलहरूलाई रिजाउनका लागि अहिले सुशीला कार्की सरकारलाई हम्मे हम्मे परिरहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक भुइँचालोले देश हल्लायो। सो आन्दोलनको प्रत्यक्ष दबावमा परेर केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। प्रधानमन्त्री ओलीले राजीनामा दिनु अघि मन्त्रीहरूले आफ्नो पदत्याग गर्दै सत्ता छोडे। 24 गतेको जनदबावले कंग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबालाई समेत भिडले कुटपिट गरेको घटना सार्वजनिक भयो। बहुसंख्यक नेताहरूको घर जलाइयो। सत्ता संकटले गम्भीर मोड लिँदै गर्दा भदौ 27 गते मुलुकले पहिलो पटक एक महिलालाई प्रधानमन्त्रीको रूपमा स्वागत गर्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको कुर्सी सम्हालिन्। अस्थायी समाधानका रूपमा 6 महिनाका लागि बनाइएको कार्की नेतृत्वको सरकार गठन भएको झण्डै एक महिना पुग्न लाग्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। पहिलो पटक पूर्व प्रधान न्यायाधीश कार्की मुलुकको कार्यकारी प्रमुख बनिन्, तर प्रधानमन्त्री बनेको एक महिना नपुग्दै कार्की नेतृत्वको सरकारले कार्यक्षमता देखाउन नसकेको भनेर आलोचना सुरु भयो। मुख्य गरी नयाँ निर्वाचन गराई मुलुकमा जननिर्वाचित प्रतिनिधिहरू मार्फत सरकार बनाउने म्यान्डेट पाएको कार्की सरकार आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउन नसक्ने हो कि भन्ने आशंका सुरु भइसकेको छ। एक महिना हुन लाग्दा पनि मन्त्री परिषद अधुरो रहँदा सरकार सञ्चालनमा अनिश्चितता र असन्तुलन देखिन थालेको छ। 6 महिनाको अन्तरिम कार्यकाल पाएको कार्की सरकार अझैसम्म पूर्ण मन्त्री परिषद विस्तार गर्न असफल देखिएको छ। हालसम्म जम्मा 8 जना मन्त्री मात्र नियुक्त भएका छन्। बाँकी 10 जना मन्त्रालय प्रधानमन्त्री कार्की आफैले सम्हालेकी छन्। हालसम्म बनेको संक्षिप्त मन्त्री परिषदमा अधिकांश मन्त्रीहरू राष्ट्र सेवक कर्मचारी वा प्राविधिक क्षेत्रमा पुराना र परिचित नाम हुन्। पूर्व सचिव रामेश्वर खनाललाई अर्थ तथा संघीय मामिला मन्त्रालय, कुलमान घिसिङलाई ऊर्जा, यातायात तथा सहरी विकास, ओम प्रकाश अर्याललाई गृह, अनिल कुमार सिन्हालाई उद्योगदेखि कानुन र सहकारी, महावीर पुनलाई शिक्षा तथा विज्ञान, मदन परियारलाई कृषि तथा जगदीश खरेललाई सूचना प्रविधि मन्त्रालयको बागडोर सम्हाल्न दिएको छ। पूर्णता नपाएको मन्त्री परिषद निर्णयमा सक्रियता। मन्त्री परिषद अर्थपूर्ण रहँदा पनि प्रधानमन्त्री कार्की सक्रिय छन्। मन्त्री परिषद अपूर्ण रहँदा पनि प्रधानमन्त्री कार्की सक्रिय छिन्। उनले मन्त्री परिषद बैठक मार्फत जेनजी आन्दोलनमा मृत्यु भएका परिवारलाई शहीद घोषणा गर्दै शहीद परिवारलाई 15 लाख रुपियाँ राहत दिने निर्णय गरेको बताइसकेकी छिन्। घाइतेहरूलाई 20,000 रुपियाँ नगद सहायता र घाइते परिचय पत्र प्रदान गरी निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय समेत भइसकेको छ। विवादमा ओली र लेखकमाथिको जाहेरी। यता निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरीमा समेत विवाद भएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न गठित छाँटबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरी कार्यालयमा फिर्ता पठाएको छ, जसले कानुनी र राजनीतिक मोर्चामा नयाँ चुनौती सिर्जना गरेको छ। साथै कार्कीले निर्वाचनका लागि राजनीतिक दलसँग समेत छलफल गरेकी छैनन्। सरकार गठन भएको एक महिनामा मन्त्री परिषद अधुरो हुँदा नीति निर्माणमा ढिलाइ हुनु र निर्णायक राजनीतिक संवादको अभावले देश पुनः अनिश्चिततातर्फ धकेलिने संकेत दिएको छ। आगामी 5 महिनाभित्रै अन्तरिम सरकारको म्याद सकिँदैछ, तर प्रारम्भिक चरणमा देखिएको यो कमजोरीले कार्की सरकारको विश्वसनीयता र दीर्घकालीन प्रभावकारितामा गम्भीर प्रश्न उठाएको छ। संकेत स्पष्ट छ, सत्ता परिवर्तन भयो तर स्थायित्व अझै टाढा छ। सत्ता परिवर्तनपछि नयाँ यथास्थितिमा प्रवेश गरे पनि मुलुकको शासकीय संयन्त्र अझै तङ्ग्रिन सकेको छैन। अब बाँकी 5 महिनाभित्र प्रधानमन्त्री कार्कीले जनअपेक्षा अनुसारको सुधार र राजनीतिक स्थायित्व लिन सक्लिन् कि सक्दिनन् भन्ने प्रश्न सिङ्गो देशले चासोका साथ हेरिरहेको छ।